समाचारमा सत्यता, खोजमा प्रतिबद्धता। नमस्कार, खोज मिसन न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। सहकारी विशेषको यो पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सहकारी विशेषको पहिलो श्रृङ्खलामा आज हामीले सातो बाटोमा रहेको गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड कसरी टाट पल्टियो र आम बचतकर्तालाई कसरी बिचल्ली बनायो, आज त्यसको चिरफार गर्नेछौँ। एउटा लामो समयदेखि ललितपुर क्षेत्रमा रहेर राम्रो सहकारीका रूपमा कहलिएको यो सहकारी आखिर धराशायीको अवस्थामा कसरी पुग्यो र आम बचतकर्ताहरूले हार गुहार गर्दा पनि यति बेला सहकारीले वर्षौँदेखि बचतकर्तालाई झुलाइरहेको छ, पैसा दिन सकिरहेको छैन। आखिर के भएको हो त गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्थाभित्र? सबैभन्दा पहिला त्यहाँका पीडित बचतकर्ताले हामीलाई बोलाइसकेपछि हाम्रो टिम त्यहाँ पुग्दा देखिएका केही दृश्य देखाउँछु, यो हेर्नुहोस्। हो, सयौंको सङ्ख्यामा आम बचतकर्ताहरू भेला भएका छन्, सहकारी सञ्चालकलाई भनिरहेका छन् कि बास देऊ कि क्यास देऊ। हो, हामीले आफूले बचत गरेको पैसा फिर्ता नपाउँदा यति बेला हामीहरू उठीबासै हुन लागिसक्यो। त्यसकारणले कि हाम्रो पैसा देऊ कि हामीलाई वासस्थान या बास देऊ। यो आवाज कुनै एक पीडितको होइन, सबैको आवाज हो। वृद्ध वृद्धादेखि लिएर आम बचतकर्ताहरू केही आशाले आफूलाई दुःख पर्दा आफ्नो जो टाँसो भनेर जम्मा गरेको पैसा नपाइसकेपछिको आक्रोशका दृश्यहरू हुने। वास्तवमा यी आक्रोशका दृश्य सँगसँगै आक्रोशको आवाज के थियो त? आम बचतकर्ताको आवाजलाई जोड्छु, उहाँको भनाइ के थियो, उहाँको प्रतिक्रिया के थियो, अब यो हेर्नुहोस्।
मैले यो राखेँ, यो सहकारीमा राखेँ। अनि अब बुढो आएको 8-9 महिना भइसक्यो। बुढोले भन्छ पहिला कमाएको पैसा लिएर आऊ, खाम न आएन पाएन भन्छ। घरबिरीले भन्छ 8-9 महिना भइसक्यो, 8-9 महिना भइसक्यो, अनि कि भाडा देऊ कि भने घरमा निस्कि भन्छ। हामी कहाँ जाने?
अलिकति पैसा दिँदैन।
भएको पैसा यहाँ छ, भएको पैसा यहाँ छ, यहाँबाट पैसा दिँदैन।
भएभरको पैसा दिएको
स्कुलमा बच्चाको फी तिरेको छैन, स्कुलबाट बच्चा निकाल्ने भइसक्यो। अनि बच्चाको आँखा बिग्रिरहेको छ, त्यो चेक गर्न पाएको छैन, हेर्नुहोस् है, उपचार गर्न पाएको छैन। अनि त्यहाँबाट घरमा भन्छ भाडा दिए कि भने निस्कि भन्छ हामीलाई। हामी कहाँ जाने त? त्यही भएर मैले आदर्श घर कहाँनिर हो, यहाँको सबैलाई देखाइदिनुहोस्, म आदर्श घर बस्छु कि भने यहाँ सहकारीमा एउटा कुरा दिनु, यहीँ बस्छु म भनेको मैले। दुई कुरामा एउटा कुरा गर्नुहोस्, कि पैसा दिनुहोस् कि तपाईँ घर राख्नुहोस् भन्दा उहाँ बोल्नुहुन्न के।
कसले दिइरहनु भयो तपाईँको पैसा?
मेरो पैसा धेरै भयो नि त, अस्तिदेखि माघ फागुनदेखिबाट नै म
निकै पैसा
अनि पैसा माग्दा के भन्नुहुन्छ उहाँहरूले?
कराइसकेँ। के बिस्तार बिस्तार मिलाउला मिलाउला बिस्तार बिस्तार भन्नुहुन्छ, कति बिस्तार हो, कहिले बिस्तार हो? मान्छे बिहान खायो बेलुका के खाम, बेलुका खायो बिहान के खाम, पसारको उधारो पनि कति दिन्छ, एकचोटि पो दिन्छ, दुईचोटि पो दिन्छ, अनि त्यहाँबाट कहाँबाट दिन्छ? अनि कसो दिन्छ? दिनकै जौलो खानु बस्नु परेछ म चाहिँ यहाँ। अब चामल छैन, भात खायो भने त सकिहाल्छ, जौलो खाने बच्चा जौलो खाने आमा गर्दा अवस्था गरेर बसिरहेको छु।
हामीले पनि खाउँला भनेर राखेको त हो नि। 3-3 महिना नै खाने भनेर राखेको, 3-3 महिनाले नै दिँदैन छैन।
दुःख पर्दा खाम्ला, बुढाले विदेश हुन्जेल बुढाले पैसा कमाएको यहीँ राख्यो राम्रो छ अरे भनेर।
3-3 महिना नै खाँदै गर्ने घरमा पैसा राखेर बस्नु छैन, बस्नु दिँदैन।
अनि पछि बुढो आइसक्यो, कमान बुढो आइसक्यो, कमान बुढो आइसकेपछि खानु पायो, खाने बेला नहोला खाम्ला भनेर पो यो राखेको त।
कति
अनि माग्दा अहिले छैन पैसा, मिलाउला मिलाउला मिलाउला, कहिले मिलाउनु हुन्छ चाहिँ कहिले हो के, दिने चाहिँ कहिले हो? मान्छेलाई बिहान के खायो बेलुका के खाम, बेलुका के खायो बिहान के खाम भइरहेको छ मान्छेलाई होइन।
बस्नु दिनु होला नि अलिअलि हो र बस्नु दिनु होला। यसरी भइरह अनि कति छ
अनि त्यो पखा पखा भए त हुन्छ, त्यसो कस्तो पखा पखा, हामी बिहान के खाम बेलुका के खाम, बेलुका बिहान के खाम भइरहेको छ।
एक वर्ष हुन एक दिन मान्छेलाई गाह्रो छ नि त। एक दिन दिनु गाह्रो, एक महिना दिनु गाह्रो छ, वर्ष दिँदैन मान्छेले कति दुःख
यस्तो अवस्थामा के भने पाल्नु पऱ्यो होला घरमा हामीलाई बस्नु पऱ्यो, बास कि बास दिनु पऱ्यो कि भने पैसा दिनु पऱ्यो, हाम्रो पैसा फिर्ता गर्नु पऱ्यो। हाम्रो त्यतिकै भनेर यही कुरा हो। मैले चाहिँ यो दुई कुरामा एउटा कुरा भनेर जवाब दिनु पऱ्यो, कि पाल्नु पऱ्यो कि पैसा दिनु पऱ्यो। हेर्नुहोस् यो दुई कुरामा एउटा मलाई चाहियो भने।
पैसा भयो भरको राख्नु दिएको छ, नदिनु कसरी?
अनि त्यहाँ पखा कहिले पक्ने हो?
1-1.5 वर्ष भयो पैसा खाइदिएको, त्यही भएर हामी एकदम पीडित छौँ। आज त हामी एकदम पीडितमा आएको, यसले अझै दिन खोजेको छैन कि केही कुरा गरेको छैन के है।
तपाईँको कति पैसा फसिया?
मेरो 5.5 लाख छ, 5.5 लाख छ, अरूको पैसा, मेरो पैसा होइन, भाइहरूको पैसा राखिदिएको पैसा है। त्यो पैसा खाइदिएर मेरो नातिनीको 27 लाख छ, भाउजूको 27 लाख छ है। हरेक चिज यसले चाहिने झुकाएर यस्तो खाइसक्यो कि सबै खायो भाइ। हामी त नमर्नु नबाँच्नु भयो भाइ है। त्यही भएर आज हामी जातिबिति भएर पीडित भएर यहाँ आइपुगेको।
सरको आमा जस्तै मेरो आमा पनि त्यस्तै हुनुहुन्छ, तपाईँलाई थाहा छ हो कि होइन?
मैले सिमरन सरलाई तपाईँको आमा हुँदा मेरो आमा नै हुनुहुन्छ, मेरो छोराको पनि फी तिर्न सकेको छैन भनेर मैले कति रिक्वेस्ट गरेँ, के गरेँ के गरेँ, मेरो कोठामा हेर्न जानुहोस्, मेरो अवस्था कस्तो छ, आमा हस्पिटलमा हेर्न जानुहोस् कस्तो छ भन्दा पनि उहाँले टेर पुछार लाउनु भएन भने उहाँको आमा बिरामी हुन्छ तपाईँले राजीनामा कुनै कर्मचारीले गर्न दिन्न भन्दा भन्दा उहाँलाई राजीनामा किन गराउनु स्वीकृति गर्नुभयो तपाईँले? हामीलाई चाहिँ साधारण उसको आमा हुँदा हाम्रो चाहिँ आमा होइन के हो? मैले गल्ती भनेको छु, मेरो आमाको अवस्था कस्तो तपाईँले फोटो देखाएको छैन, हस्पिटलमा आउँछु म हेर्न आउँछु भन्नु, कोही आयो फोटो खिचेर ल्याउँछु भन्नु, मैले अनि फोटो पठाएँ उहाँ पनि आएन। अनि हाम्रो चाहिँ आमा आमा होइन, तपाईँहरूको चाहिँ आमा आमा हुन्छ, सबैको आमा हो नि त।
आमा हो, त्यही त सबको एउटै हुनुपर्छ नि।
हाम्रो पनि छोरछोरी पढ्नुपर्छ, फी तिरेको छैन अहिलेसम्म।
राखेर हामी पनि सदस्य हो नि त यहाँको त्यत्रो किनिएको छ, सेयर किनिएको छ, त्यत्रो सेयरको सदस्य हो हामी पनि।
कलेजले बल्ल बल्ल रोइ कराई गर्दाखेरि फी बल्ल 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 प्रवेश पत्र दिएर जाँच दिन पायो। अनि उहाँ गाउँमा मैले 4 लाख त गाउँको सहकारीमा मैले चाहिँ उ गरेर राखेर जग्गा राखेर आएको छु मैले। अब यहाँबाट मलाई नदिने बित्तिकै मङ्सिरबाट त मलाई उसले घाट न्याक्छ। अब तपाईँले त्यस्तो समस्या चाहिँ कसरी गर्नुहुन्छ त? तपाईँहरूको आफ्नो आफ्नो मात्रै समस्या, आफ्नो मात्रै समस्या। अब तपाईँहरूको सञ्चालक समितिको यत्रो मान्छे आज हामी तपाईँलाई हेर्न एक्कासी आएको होइन नि, हामी यसरी आउँछौँ है, तपाईँ आज श्वेतपत्र दिनुहोस् हामी आउँछौँ हेर्न आउँछौँ भन्दा भन्दै तपाईँले एउटा निर्णय गर्नु त पर्छै पर्छ नि। तपाईँले कसो निर्णय गर्नुभयो?
असारदेखि निर्णय भएर त अब बन्यो।
तपाईँ सञ्चालक समिति तपाईँ एक्लै निर्णय हुन्छ कि तपाईँ एउटा मात्रै हो सञ्चालक, अरू कोही छैन?
श्वेतपत्र हामीलाई असारको 5 गते दिन्छु भन्नुभएको थियो। त्यसपछि साउन भदौ, एकछिन एकछिन से साहब तपाईँको कुरा गर्दैछु म। त्यसपछि उहाँले चाहिँ नि भदौको 10 गते दिन सकिनँ भनी म के गर्छु भनेर कागज गर्नुभएको छ। यहाँ हाम्रो जङ्गबहादुर सरसँग छ र हाम्रो आज 10 गते हामी आउनुभन्दा 5 दिन अगाडि चाहिँ नि सिओ साहबले राजीनामा दिनुभएछ, श्वेतपत्र बनेन, त्यो के कारण बनेन, त्यसमा यस्तो हुँदा हुँदै हाम्रो अर्को उहाँ सर हुनुहुन्छ सिओ साहब भनेर आउनु भएको छ। अब उहाँले के गर्नुहुन्छ भनेर उहाँसँग पनि एकचोटि तपाईँहरूले सोधिदिनुहोस्।
जग्गा यो लिनु भन्छ 5 लाखमा किनेको 15, अनि फेरि 50% जग्गाको पैसा थप्नु पर्ने रे। अब थप्छु भन्दा पनि अझ बैना लिएर त्यो लिएर फेरि फोन अफ गरिदिन्छ, सिद्धियो। यस्तो यहाँकै कर्मचारीले लोन लिइरहेछ, नतिरिकन बसिरहेछ। त्यो कारणले पहिला कर्मचारीलाई नै सबै त्यो समात्नुपर्छ, अनि मात्रै त्यो हुन्छ। अनि आफूलाई छानी छानी मान्छेहरूलाई मात्रै पैसा दिने यहाँ। पैसा जो चिन्छ नदिने होइन, उसले मात्रै पैसा कि काट्नु पर्ने कि पाएको छैन। यस्तो छ यहाँकै कर्मचारीले लोन लियो, त्यही जग्गा देखाउने कि अनि फेरि चिन्नेलाई चाहिँ यहाँ यहाँ बोजू सोजू के के भनेर पैसा दिने, हामीलाई चाहिँ वास्तै नगर्ने हो। यहाँ मान्छे हो कर्मचारी।
वर्ष भइसक्यो कारबाही सुरु भएदेखिको टौखेलमा त्यहीँदेखिको लाग्न लागेको, अलिअलि राखेर जम्मा गरेर अब खाउँला गर्ला, न भत्ता पेन्सन आउँछ न केही आउँछ, त्यही खाउँला भन्दै राख्दै गरेको ठ्याक्कै वर्ष दिनु लागिसक्यो, पाउँदैन।
कति पैसा छ आमाको?
होला अलिअलि अब दुइटै बुढाबुढी गरेर छ, 8-10 जति छ, 10-12 जति छ।
जति सहकारीमा विश्वास गरेर कारोबार गरियो, पछिल्लो समय धेरै सहकारीहरूमा समस्या आएको छ, बचतकर्ताको पैसा खाएर भागेका छन् होइन। यो प्रवृत्ति जुन छ नि पछिल्लो समय, यो कसको कमजोरीले गर्दाखेरि यस्तो भएको हो या यो सहकारीको मनोमानी हो या सरकार हेर्न सकेन, के बुझ्नु छ तपाईँबाट नागरिक भएर पीडित भएर भन्दाखेरि चाहिँ?
अब खोइ एक सरकारी एक राम्रो भन्यो, एक राम्रो हुन्छ भनेर बाबुरामले भट्टराईले अस्ति पोहोर भनेका थिए परार पुसमा, सरकारी गाउँ यो गाउँ एक सरकारी हुनुपर्छ अनि राम्रो देश चल्छ भने भएर ल झन् होला भने झन् यताउतिको पैसा पनि ल्याएर यहीँ राखियो। अझ म अन्त्य राख्ने कि भनेर भने बुढाले यहीँ राखौँ, जे होस् एक ठाउँमा गरेको छ, विश्वास राम्रै छ, केही छैन भनेर भन्छ। राख्दा अहिले ठ्याक्क अहिले हामीलाई कति गाह्रो छ भने खानापिना पनि गाह्रो भइरहेछ।
हजुर,
अब जम्मै राख्यो, यहीँबाट लिउँला खाउँला, महिना महिना लिउँला खाउँला भन्ने विचार गरेर ठ्याक्कै अड्किँदाखेरि कसरी चलाइरहेछौँ त्यो हामीलाई थाहा छ, भगवान्लाई थाहा छ। हेर्नु।
होइन, हिजो अस्तिसम्म राम्रै जस्तो लाग्थ्यो। अब अहिले यस्तो हेर्दाखेरि चाहिँ नि आफूले खान नपाउने गरिकन पनि राख्या, नखाई नखाई राख्या बचत त हामीले झिक्न पाइरहेको छैनौँ। 150 रुपियाँ पनि देऊ हामी खान्छौँ भन्दा दिन सकिरहेको छैनन्। यस्तो अवस्था कसरी आयो यहाँ? त्यो सोध्न परेको छ मलाई। त्यो उनीहरूले त्यो बताउनु पर्यो, दिनु पर्यो जवाब।
जवाब दिएको छैन।
दिएको छैन।
हो, आफूले दुःख गरेर बचत गरेको रकम फिर्ता नपाइसकेपछिको यो आक्रोश स्वाभाविक थियो, तर सहकारी सञ्चालकसँग यसको जवाब थिएन, किनभने सहकारीका सञ्चालकले आफू खुसी आम बचतकर्ताको रकम चलाइसकेपछिको सहकारीमा देखिएको यो अवस्था हो।
घर जग्गामा, हाइड्रोमा, सेयरमा र आफन्तका र कर्मचारीका नाममा सम्पत्ति जोड्ने र आम बचतकर्ताको पैसामा रजाई गर्ने यी सहकारी सञ्चालकका कारणले आज सयौँ र हजारौँको बिचल्ली भएको छ, जसको प्रतिनिधि उदाहरण मात्रै हो गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेड। यस्ता सहकारी संस्थाहरू धेरै छन् र हामीले यही बिचमा सहकारीका सञ्चालक र सिओसँग पनि जवाफ माग्ने प्रयास गऱ्यौँ। तर त्योभन्दा अगाडि यति बेला सहकारी क्षेत्रमा देखिएको यो विकृति अन्त्य गर्नुपर्छ भन्दै सहकारी पीडितहरूको एउटा समूह नै यति बेला गठन गरिएको छ। त्यस समूहका प्रवक्ता पनि त्यहाँ पुगेका थिए। उनले आम बचतकर्ता र सहकारीका सञ्चालकलाई दिएको अभिव्यक्ति पनि देखाउँछु। पहिला यो हेर्नुहोस्।
पटक पटक झुकाउनु भएको छ क्या। हामीले पैसा त हामीले उहाँलाई राख्न दिएको हो नि, हामीले उहाँलाई जग्गा किन भनेर त दिएको होइन। हामीले त के भने होइन है।
सालालाई सालीलाई देऊ भनेर दिएको पनि होइन।
त्यही भएर हामीले के भनेको थियो भने सहकारी गरौँ न। आजकै मितिले सिओ पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, बचतकर्ताबाट कोही हुनुहुन्छ तपाईँको सञ्चालक समितिमा?
कस्तो भन्नु
बचतकर्ता सञ्चालक समितिभित्र तपाईँ बचतकर्ताको प्रतिनिधि कोही हुनुहुन्छ?
बचतकर्ताको त प्रतिनिधि भन्नाले कस्तो, हाम्रो बोर्डमा त बचतकर्तै आउने हो त, सदस्य नै आउने
सदस्य त आउने हो, तर आफन्त बढी आउँछन्, बाहिरको बढी आउँछ, आफन्त बढी आउँछन्।
त्यस्तो होइन सर, हामी चाहिँ प्रत्येक जिल्लाको छ सर हाम्रो।
प्रत्येक जिल्लाको हुँदाखेरि किन लापरवाही भयो त? कमसेकम बिना धितो त ऋण दिने त कुरा आउँदैन। त्यस्तो हुँदाखेरि लापरवाही किन? जहाँ बहुमत हुन्छ त्यहाँ लापरवाही तरिकाले चलेको छ, हामीले देखाएको छौँ सहकारीहरू होइन। त्यही भएर यहाँ त लापरवाही तरिकाले चलेको। मैले अहिले भन्नुको अर्थ के भने तपाईँ चलाउनु यदि हुन्छ भने आज सोमबार होइन, आइतबार, आज आइतबार हामी 5 दिनको समय लिएर नि हामी बुधबार सहकारी विभागमा जान्छौँ।
आइतबार
5 दिन अगाडि आज तपाईँले अहिले बचतकर्ताबाट पनि 4-5 जना मान्छे राख्नुहोस् है, नयाँ ट्रेन पनि जानुपर्छ। हामीले 5 जना राखिसके बचतकर्ताबाट 5 जना राख्नु। तपाईँको कार्य समिति आज एउटा मिटिङ बसौँ। मिटिङ बसेर के गरौँ भने तपाईँहरूको कमिटी संयुक्त भएर हामी कहाँ कहाँ तपाईँको सम्पत्ति लगानी गरेर हामी आज खोजौँ न। ठिक छ?
एकदम सही हो।
ठिक छ तपाईँ? ठिक छ होइन तपाईँहरूले?
एकदम
ल, सबै साथीहरू मान्नुभएको छ। पहिला हामी बचतकर्ता भनेको सदस्य पनि हो है। हामी यो नभुलौँ कि हामी सेयर सदस्य हो। यदि सहकारी डुबेर सहकारी हिनाबिना गयो भने हामी पनि हिस्सेदार हौँ, हामी पनि बचतकर्ता भनेको सेयर सदस्य हो।
होइन,
हामीले पहिला आवेदन फर्म भर्दाखेरि सेयर सदस्यको आवेदन फर्म भर्नुपर्छ है।
तर हामीले पैसा राख्दा त यहाँको सम्पत्ति खोज्ने भनेर त राखेको त होइन नि त।
अब होइन, हामी सम्पत्ति त संयुक्त रूपमै भयो नि त। आइसकेपछि बिग्रियो भने पनि हामीले तिर्नुपर्छ, सप्रे पनि हामीले लिनुपर्छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रेड लिस्टमा हुँदै ब्ल्याक लिस्टमा जानेछ। यदि नेपाल ब्ल्याक लिस्टमा गयो भने नेपालमा आउने सबै विदेशी सहायता ऋण बन्द हुनेछ। सहकारीका सञ्चालकहरूको गरेको ठगी, सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरणको कारण नेपालमा आउने सबै विदेशी सहायता र ऋण बन्द भयो भने यिनीहरूले सरकारले चाहिँ नि फुलमाला अबिरले पूजा गर्छ भन्छ सरकारले क्या, त्यो चाहिँ नि सञ्चालकले। किनभने सरकार अब त आउनेवाला त केही पनि हुँदैन, यो अस्ट्रेलियाबाट आएको हो क्या यो। त्यही भएर तपाईँहरू मैले के भनेको छु भने हामी जस्तै महासङ्घमा हामी अहिले अफिसै खोलेको छ, मुनलाइट टेलिभिजनमा छ होइन। तपाईँहरू पनि अब यो समितिबाट जति पनि आज हामी कार्यदल बनाउँछौँ, सरकारी चलाउने नै हो हाम्रो आशय पनि, सरकारी चलाउने, बचतकर्ताको पैसा फिर्ता गर्ने नै हो। त्यही भएर तपाईँहरू पनि आबद्ध भएर उता माइती घर मण्डलाको हाम्रो टिम छ सहकारी बचत तथा ऋण भनेर हामीले अघि गरेका थियौँ। अब बचत पीडित भन्न पाइएन, जुन हाम्रो जति पनि पीडित हामी त भन्दाखेरि पीडितै भनौँ, यो टिम तपाईँ हामी सँगै भएर अगाडि बढ्यौँ भने एक मुठी भयो भने कसैले पनि हामीलाई भाँच्न सक्दैन। हिजो हामी आन्दोलन गर्दाखेरि हामी जति पनि ललित छौँ, ललितपुर महानगरपालिकाभित्र रहेको 14, 15, 13 वडाबाट त धेरै यहाँ त सहकारी छ नि होइन, कुमारी पार्टी धेरै छ। तर पनि यहाँको भन्दा पनि हिजो ढोरपाटन, धरान अनि बागलुङ, पोखरादेखि पनि आएर सहयोग गरेर हामी चाहिँ माइती घर मण्डलामा अस्तिको 18 गते।
हो, पीडितहरूबाटै गठन भएको सङ्घका यी आफै पीडित हुन्, तर पीडितहरू एक हुनुपर्छ भनेर यति बेला एउटा समूह नै गठन गरेर सहकारी क्षेत्रमा देखिएको विकृति अन्त्य हुनुपर्छ, आम बचतकर्ताको रकम फिर्ता हुनुपर्छ भन्ने एउटा अभियान नै चलिरहेको छ। सहकारीको कुरा गर्दा गोर्खा सहकारी आफैमा एउटा राम्रो चलेको सहकारी थियो, तर सहकारीको सिद्धान्त विपरीत कारोबार र गतिविधि गरिसकेपछि यो सहकारी यति बेला टाट पल्टिने अवस्थामा पुग्न लागिसकेको छ। सहकारीको आफ्नै भवन भनेर विज्ञापन गरिएको छ, यद्यपि त्यो आफ्नै भवन पनि बैंकमा छ। सहकारीको सम्पत्तिहरू कहाँ कहाँ छ सहकारीका सञ्चालकले बताउन चाहँदैनन्। यही बिचमा हामीले सहकारीका सञ्चालक र सिओलाई सिधा प्रश्न गरेका छौँ, बचतकर्ताको रकम फिर्ता कहिले गर्नुहुन्छ?
रूपमा धेरै कुरा भइसकेको थियो होइन। सबैलाई एकैचोटि नदिँदा भन्दा पनि हामीले अब नयाँ सिओ हामीले लिएका छौँ भर्खरै मात्रै, र अब यो संस्थाको सम्पत्ति बेचेर संस्थाको लोनहरू उठाएर विभिन्न मकाइबाट चाहिँ हामीले चाहिँ सबै एकैचोटि गर्न सक्दैनौँ, तर प्राथमिक हेरेर सबैलाई एउटा चाहिँ आधारमा चाहिँ हामीले दिने भनेर चाहिँ प्रतिबद्धता अघि नै भर्खर भएको छ।
तपाईँहरूको लगानीका जग्गामा हो?
हाम्रो यस्तो छ, जग्गा घर अथवा चाहिँ किसान सबैतिरै छन्, तर बढी चाहिँ जग्गातिरै भए होइन, यो हामीले ढाँटेर हुँदैन। अब यो चाहिँ अब अलिकति सहजता पनि हुँदै गएको देखिन्छ, कि त काठ खुलेको छ। त्यसो हुँदा चाहिँ अब हामीले सदस्यहरूलाई बिचमा क्यासहरू दिनु नसकेकै हो। अब हामीले चाहिँ सदस्यहरूकै साथ सहयोगबाट हामी सबै मिलेर होइन, हामी कुनै हामी भाग्ने पनि छैनौँ।
तपाईँले ठ्याक्कै भन्नुहोस् जनताको बिचमा, आज बचतकर्ताको बिचमा उहाँहरूलाई तपाईँले पैसा कहिलेसम्म दिनुहुन्छ, पैसा दिने योजना के छ, तपाईँसँग प्लानिङ के छ, पैसा उठाउने योजना के छ, तपाईँहरूको लगानी कहाँ कहाँ छ, त्यो लगानीलाई तपाईँले कसरी उठाउनुहुन्छ, ऋण कति लगानी छ, जग्गामा कति छ, धितोमा कति छ, सेयरमा कति छ, आधार के, उहाँहरूलाई विश्वास दिने आधार के तपाईँसँग?
अहिले भनेको झुक्क्याएको हो कि आधार हो?
यसमा चाहिँ सबै डाटाहरू हाम्रो चाहिँ म्यानेजमेन्टमा हुन्छ। म चाहिँ एउटा कार्यकारी हुनु होइन अहिले चाहिँ, तर ओभरअलीमा चाहिँ डाटा सहितको कुराहरू चाहिँ व्यवस्थापनबाट आउन सक्ला। तर मैले जहाँसम्म जेसम्म बुझेको छु, हाम्रोमा चाहिँ सुरक्षित लगानीहरू छन्, क्यासहरू भएर आएन, बिचमा जग्गाहरू बिक्रीहरू भएन, बिचमा दुई चार महिना, यसमा दुई चार महिना भने 5-6 महिनाले चाहिँ असर परेकै छ। त्यसो हुँदा चाहिँ अबको प्लान भनेको चाहिँ राज्यले पनि अब निकास खोल्दैछ।
राज्यको कुरा सुन्नु न, तपाईँको कुरा गर्नु न, राज्यले के गर्छ भन्ने कुरा होइन। तपाईँको चाहिँ श्वेतपत्र जारी गर्नु तपाईँले सक्नुहुन्छ? श्वेतपत्र तपाईँसँग भएको स्रोतको श्वेतपत्र।
होइन, हामीले
तपाईँले श्वेतपत्र जेठमा जारी गर्ने भनेको थियो है, आज चाहिँ नि साउनको गति गते भइसक्यो, त्यही श्वेतपत्र किन जारी गर्नु भएन?
त्यो झुन्डाउनलाई मात्रै भने हो,
एकछिन तपाईँले के अहिले जति पनि छन् बचतकर्तालाई तपाईँले भुलभुलाइ पारेर मात्रै खोजिरहनु भएको छ होइन?
त्यो झुन्डाउनलाई भने हो।
अगाडि एउटा सेवा केन्द्रको इन्चार्जको रूपमा कार्य गरिरहेको थिएँ र अचानक हाम्रो पूर्व सिओ साहबको चाहिँ राजीनामा आइसकेपछि उक्त स्थानलाई चाहिँ रिक्त छोड्नु हुँदैन, कुनै न कुनै लिडरसिप हुनुपर्छ भन्ने मनसायले त्यो प्रस्ताव आइसकेपछि मैले यसलाई अब यो कन्डिसनमा स्वीकार गरेँ।
अलि ठुलो स्वर गरौँ न।
स्वीकार गरिसकेपछि गत भाद्र 5 गतेबाट यो कुरालाई मैले यसलाई चाहिँ मैले कार्यभार गराउने भनेर म प्रक्रियामा अगाडि बढेँ।
त्यो 5 गते
हजुर, यही 5 गतेबाट आज मेरो पाँचौँ दिनसम्मको पाँचौँ दिन नै भयो। त्यसले गर्दाखेरि अब म यहाँनिर अहिले गर्दै गर्दा मैले यो 5 दिनको उसमा केही पनि होमवर्क गर्न सकिने विषयमा केही मिलान, केही यताउता तपाईँको जग्गा सग्गा ट्रान्सफर यताउता लगायत कामको लागि म अस्ति 2 दिन त भ्याली बाहिर पनि गएको थिएँ, हिजो राति मात्रै आइपुगेँ। त्यसले गर्दाखेरि यो छोटो अवधिमा मैले त्यो विषयमा केही अध्ययन गर्न पनि पाइनँ, प्लस केही तयारी गर्न पनि सकिनँ। त्यसले गर्दाखेरि यो श्वेतपत्र अहिले अब मेरो कारणले भनौँ अथवा समग्र चाहिँ अब यो परिस्थितिले गर्दा चाहिँ आजको डेटमा चाहिँ जारी हुन नसक्यो, त्यो एकदम।
हो, मल्लाती तवरले जताततै लगानी गर्दाको परिणाम हो गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्थामा देखिएको यो समस्या। हामी यति भन्छौँ, सबै सहकारी खराब छैनन्, सहकारी अभियान आफैमा सुन्दर अभियान हो। यद्यपि यस्ता केही हरकत र यस्ता केही पात्र र यस्ता केही सहकारीले गर्दा समग्र सहकारी क्षेत्र बदनाम हुनु चाहिँ आफैमा राम्रो होइन। हामी यति भन्छौँ, सहकारी एउटा राज्यको तीन खम्बे नीतिभित्र जोडिएको अभियान हो। त्यति मात्र नभइकन सहकारीले आज धेरै क्षेत्र र धेरै नागरिकको जीवन परिवर्तन पनि गरेको छ। यद्यपि यस्ता विकृति मनोमानी गर्ने सञ्चालक र यस्ता सहकारीले गर्दा समग्र सहकारी क्षेत्र बदनाम बनिरहेको छ। यस्तो परिस्थितिमा राम्रा सहकारीलाई सम्मान र सहकारी अभियानभन्दा गलत तरिकाले र सहकारी अभियानभन्दा बाहिर र आम बचतकर्ताको रकम झ्वान पार्नेहरूलाई भने कानुनी कटघरामा उभाउन सहकारी अभियान सँगसँगै सरकार पनि सक्षम बन्न जरुरी छ। हस्त यो पहिलो श्रृङ्खलामा हामीले गोर्खा सेभिङ एन्ड क्रेडिट सहकारी संस्था लिमिटेडको तपाईँलाई वास्तविकता देखायौँ। दोस्रो श्रृङ्खलामा फेरि यस्तै बचतकर्ता ठग्ने ललितपुरको अर्को सहकारीको पनि चिरफार सहित तपाईँहरूमा उपस्थित हुनेछौँ। खोज मिसन न्युज हेर्दै गर्नुहोला। नमस्कार।